Hello everyone, welcome to my channel. मेरो नाम हो मन्जु, म इन्डियाको गुडगाउँमा बस्छु। आज फेरि मैले एउटा सानो ब्लग लिएर आएको छु। आज चाहिँ हामी नैनीताल जाँदैछौँ। गुडगाउँबाट नैनीताल जाँदैछौँ आज हामी। नैनीताल चाहिँ यहाँको एउटा फेमस टुरिस्ट डेस्टिनेसन हो। नैनीतालको डिस्टेन्स चाहिँ यहाँबाट गुडगाउँबाट 316 किलोमिटर रहेछ। 6.5 घन्टा जति लाग्छ हामीलाई। 2:30 बजीतिर पुग्छौँ हामी। बिहान 7:30 बजे हिँडेको हामी घरबाट चाहिँ। अहिले चाहिँ हामी दिल्लीमा छौँ। म हजुरहरूलाई नैनीतालमा के के छ, कस्तो हुन्छ, सबै कुराहरू देखाउने कोसिस गर्नेछु। हजुरहरूलाई मेरो ब्लग राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। अहिले चाहिँ हामी दिल्लीमा छौँ। आज कति 13 अगस्त हो। 15 अगस्त चाहिँ यहाँको स्वतन्त्रता दिवस हो। त्यही भएर यहाँको सेक्युरिटीहरू चाहिँ एकदम कडा छ अहिले यहाँ चाहिँ। गाइज, यतिखेर चाहिँ बिहानको 9 बजिरहेछ। हामी चाहिँ ब्रेकफास्ट गर्नको लागि यहाँ रोकेका छौँ। यतिखेर चाहिँ हामी यति राम्रो ठाउँमा आइपुगेका छौँ। यति शीतल छ यहाँको मौसम चाहिँ। यस्तो ग्रिनेरी छ चारैतिर। बिचमा चाहिँ एउटा यस्तो मकैहरू चाय पानी पिउने ठाउँ रहेछ। हामी चाहिँ एउटा सानो ब्रेकको लागि यहाँ रोकेका छौँ। हामी चाहिँ म्यागी खाँदैछौँ। म्यागी चाहिँ इन्डियाको एकदम फेमस नुडल हो गाइज। त्यही खानको लागि हामी रुकेका छौँ। यति मजाको मौसम छ, शीतल ग्रिनेरी छ चारैतिर। रामनगरमा छौँ अहिले हामी। यहाँको नेसनल पार्क हो यो। चारैतिर जङ्गलै जङ्गल छ। यतिखेर चाहिँ हामी एउटा कफी ब्रेकको लागि यहाँ रुकेका छौँ एकछिन। यहाँबाट नैनीताल चाहिँ 20-22 किलोमिटर बाँकी छ अझै। यहाँको वेदर चाहिँ यस्तो छ गाइज, एकदम चिसो चिसो छ। अनि हामी चाहिँ यहाँ हट लेमन र हट चक्लेट खाँदैछौँ। अहिले चाहिँ हामी नैनीताल पुग्न आँट्यौँ। यहाँ चाहिँ कुहिरोले यस्तो ढाकेको छ सबै। बेला बेलामा सिमसिम पानी पनि परिरहेछ। जङ्गलको बिच बिचको बाटो एकदमै ग्रिनरी छ। विकडेज भएर पनि त्यति भिडभाड छैन, रोडहरू खाली खाली छ। अब हामी चाहिँ पुग्नै आँट्यौँ नैनीताल। यतिखेर चाहिँ हामी नैनीताल पुगिसक्यौँ र अहिले चाहिँ हामी होटल खोजेर एउटा होटलमा चेक इन गर्दैछौँ। नैनीतालमा चाहिँ मेन भनेको यो नैना लेक हो। हाम्रो होटलबाट चाहिँ यो नैना लेकको भ्यू देखिन्छ। नैनीताल चाहिँ यस्तो रहेछ। यहाँको मौसम एकदम राम्रो छ, बादलहरू छ, पानी पनि परिरहेको छ बेला बेलामा। यो लेक चाहिँ एकदमै राम्रो रहेछ यहाँ। अनि लेकको साइड साइडमा सिटी रहेछ। गाइज, यो हो हाम्रो रुम चाहिँ 2 दिनको लागि। यतिखेर चाहिँ साँझ परिरहेको छ। हामीले चाहिँ हल्का नास्ताहरू गऱ्यौँ। अब चाहिँ यता मल रोडहरूमा यसो घुम्नको लागि जाँदैछौँ हामी। गाइजु, त्यो चाहिँ हाम्रो होटल हो। हामी चाहिँ अहिले यहाँ रोडमा आयौँ, यता नैनीताल हेर्न आयौँ। यहाँ माछाहरू पनि रहेछ तालमा। बिचमा ताल अनि वरपर सबै सिटी रहेछ यहाँ।
होटलहरू नै होला प्रायः जसो यता त। यहाँको टेम्परेचर चाहिँ अहिले 18 डिग्री छ, एकदम शीतल छ। मजाले हामी चाहिँ मल रोडमा घुमिरहेको छौँ, नैनीतालको मल रोडमा घुमिरहेको छौँ। साइडमा लेक, बिचमा रोड, मजा भइरहेछ अहिले चाहिँ। हामी चाहिँ यति बेला नैनीतालको मल रोडमा वाकिङ गरिरहेछौँ। तालको छेउमा चाहिँ यसरी वाकिङ स्ट्रिटहरू बनेको रहेछ। विकडेज भएर त्यति भिडभाड नि छैन। अनि यो अगस्तको महिना एकदम ग्रिनेरी छ जतासुकै। अनि बेला बेलामा पानी पनि परिरहेको छ, सिमसिम पानी पनि परिरहेको छ। हामी अलि अगाडिसम्म जान्छौँ अनि फेरि फर्केर आउँछौँ। अहिले चाहिँ 5 बजेको छ, 6-7 बजीसम्म हामी वाकिङ गरेर फेरि होटलतिर फर्किन्छौँ। यहाँ चाहिँ बोटिङ पनि हुँदो रहेछ लेकमा। हामी चाहिँ आज नगर्ने भोलि गर्ने प्लान गरेका छौँ। अहिले चाहिँ यत्तिकै वाक गरिरहेका छौँ। यति ठुलो रहेछ यो लेक। मार्केट रहेछ, त्यहाँ जाँदैछौँ अहिले चाहिँ हामी। हामी चाहिँ हिँड्दा हिँड्दै यस्तो पानी पर्यो, त्यही भएर एकछिन यहाँ एउटा लाइब्रेरी रहेछ, त्यहाँ हामी चाहिँ हिँड्दै थियौँ, पानी परेर एकछिन रोकेका थियौँ। फेरि अहिले पनि सिमसिम सिम पानी फेसमा परिरहेछ, यस्तो मजा भइरहेछ। तर मौसम चाहिँ गर्मीबाट थियो गुडगाउँमा, गर्मीबाट यहाँ आएको, यहाँ शीतल पानी पनि परिरहेछ। पानी परेर लेक पनि एकदम राम्रो देखेको छ। हामी चाहिँ अघि यहाँबाट हिँडेर अनि यसरी गएर छेउछेउ वहाँ परको छेउसम्म पुगेर लगभग 1 घन्टा जति लागेको थियो हामीलाई जान, अनि आउन 1 घन्टा जति लाग्यो। अहिले चाहिँ कुहिरो लागेर हुस्सु लागेर यहाँ पुरै अँध्यारो जस्तो भएको छ। यहाँ चाहिँ 5 मिनटमै कुहिरो लागेर ड्याम्मै भइहाल्दो रहेछ, अँध्यारो भइहाल्दो रहेछ। अनि फेरि 5-10 मिनटमा खुलेर फेरि क्लियर भइहाल्दो रहेछ यहाँ चाहिँ। अहिले यस्तो छ, अघि कुहिरो लागेर अँध्यारो भइरहेको थियो, अहिले चाहिँ फेरि खुल्यो। यति ठुलो छाता रहेछ, यहीँ मुनि बस्नु पऱ्यो एकछिन। एकछिनमै फेरि अँध्यारो भइहाल्यो यहाँ। हाम्रो होटल चाहिँ यता माथि छ गाइस, अलिकति उकालो चढेर जानुपर्छ। हामी 2-3 घन्टा घुमेर चाहिँ अहिले रुममा आइसक्यौँ। बाहिर चाहिँ अहिले यति ठुलो पानी परेको छ। डिनर गर्दैछौँ। आजको यो ब्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। बाँकी कुराहरू म अर्को भिडियोमा लिएर आउनेछु। आशा छ हजुरहरूलाई आजको मेरो ब्लग मन पर्यो होला। मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। Thank you for watching.